नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँ राजनीतिक विश्लेषक, लेखक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र केही अन्तर्राष्ट्रिय घटनासँग जोडिएका विषयलाई केन्द्रमा राखेर उहाँ मार्फत अर्थात् श्रीकृष्ण अनिरुद्ध गौतम मार्फत विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि तपाईँसँग संवाद हुने अवसर जुर्यो,
मलाई लाग्छ योमा पहिलोचोटि हो तपाईँ र मेरो।
बडा खुसी लाग्यो। ल, अब म कहाँबाट प्रवेश गरेँ भने गत 23 र 24 झन्डै 2 महिना पुग्न लाग्यो, केही दिनपछि 2 महिना हुन्छ। त्यो 2 दिनको घटनाको मूलत सन्देश र त्यसको पछाडिको चाहना भन्छ नि, के हो त्यो?
मैले देख्दाखेरि यसको जुन प्रभाव जुन छ र मैले यसलाई तिनवटा कोणबाट हेरेको छु हैन।
जस्तै
एउटा मतदाता र राजनीतिक दलहरू बीचको अनुबन्ध 23 गते टुट्यो। 24 गते राज्य र नागरिक बीचको अनुबन्ध टुट्यो र त्यही क्रममा, त्यही सेरोफेरोमा अर्को सम्बन्ध टुटिरहेको थियो हाम्रो, अर्को अनुबन्ध टुटिरहेको थियो, अर्को करार टुटिरहेको थियो। शब्दावली चाहिँ अनुबन्धभन्दा धेरै नबुझ्लान्, करार। राजनीतिक दल र मतदाता बीचको करार थियो 79 सालको, 79 सालको मतदानको संसदमा नेपाली जनताले जुन मतदान गरे त्यो करार थियो। 23 गते त्यो कसरी टुट्यो त भन्दाखेरि एउटा जेनजी आन्दोलनका नाममा प्रदर्शनहरू भए। त्यसको पृष्ठ
सुरुको दिन प्रदर्शन
सुरुको दिन प्रदर्शन भयो।
प्रदर्शन 1-1.5 घन्टा मात्रै रह्यो।
प्रदर्शन भनेको लोकतन्त्रको स्वभाव हो, प्रदर्शन हुन पाउँछ। त्यो प्रदर्शनलाई व्यवस्थित गर्ने, प्रदर्शनलाई भायोलेन्ट अर्थात् हिंसक हुन नदिने दायित्व राज्यको हुन्छ। अर्थात् राज्य भन्नाले त्यतिखेर जुन सरकार हुन्छ त्यसको जिम्मेवारी हुन्छ।
हिंसा कसले मचायो,
हिंसा कसले मचायो भन्दा पनि हिंसा कसले हुन दियो हो,
कसले हुन दियो?
त्यतिखेरको सरकारले हुन दियो। किनभने त्यो हिंसालाई उसले हुनबाट रोक्न सक्थ्यो, हुनबाट अर्थात् अर्कोतिर मोड्न सक्थ्यो।
उसले
त्यसको जुन विश्लेषण जुन छ अगाडि नै कस्तो किसिमको तयारी भइरहेको छ, कस्ता किसिमका सहभागी त्यहाँ आउनेवाला छन्, केवल ती विद्यार्थी मात्रै आउनेवाला छन् अथवा जेनजी पुस्ता जसलाई भनिन्छ, जेनजी जेनेरेसन त ती परेको छ, त्यसकारण पुस्ता भनिरहनु पर्दैन,
युवा पुस्ता भनौँ,
युवा पुस्ता भनौँ अथवा तन्नेरी पुस्ता भनौँ।
तन्नेरी पुस्ता,
जुन तन्नेरी पुस्ता जुन छ त्यो तन्नेरी पुस्तासँग मिसिएर को आउँदैछन्, कस्ता किसिमका तत्त्वहरू मिसिँदैछन् भन्ने कुरा त राज्य सञ्चालन गरेर बसेको जुन सरकार छ त्यसको विश्लेषणमा पर्नु पर्थ्यो।
जोसुकै आए पनि नागरिकको त विद्रोह गर्ने, सरकारप्रति असन्तुष्टि जनाउने त स्वाभाविक अधिकार हो। यो तन्नेरी पुस्ता र को आउँदैछन् भनेर यो छुट्याउने किन कोसिस भइरहेको हो? यो
अनि यसो तपाईँ के छ भने त्यहाँ सूचना त तन्नेरी पुस्ताको सूचना थियो नि त, त्योसँग मिसिएर को आउँदैछ ती तन्नेरी पुस्ताले गरेको होइन पनि भनिँदैछ नि त। अहिले त त्यहाँ घुसपैठ भयो भनिँदैछ नि त।
के लाग्छ तपाईँलाई? त्यो
एकैछिन म भन्छु, घुसपैठ भयो भनिँदैछ नि त। एकछिन घुसपैठ भएछ अरे, त्यो घुसपैठलाई रोक्ने जिम्मेवारी कसको? घुसपैठलाई रोक्ने जिम्मेवारी कसको? त्यो पनि सरकारको हो, जसले राज्य सञ्चालन गरेर बसेको छ त्यसको जिम्मेवारी हो। त्यसको बारेमा सम्पूर्ण सूचना हुनुपर्छ र त्यसको लागि जुन रुट हुन्छ नि, बाटो कताबाट को आउँदैछन् भन्ने कुराको अनुगमन कसले गर्ने भन्दाखेरि हामीले राज्य बनाएको चाहिँ किन? म तपाईँलाई तिनवटा कुरा भन्छु। एउटा लोकतान्त्रिक राज्यका तिनवटा कर्तव्यहरू हुन्छन्। हामीले लोकतान्त्रिक राज्य बनाउनुको तात्पर्य के हो भने जीवनको सुरक्षा, स्वतन्त्रताको सुरक्षा र सम्पत्तिको सुरक्षा।
यो के भयो? यो
न जीवनको सुरक्षा भयो, न स्वतन्त्रताको सुरक्षा भयो, न सम्पत्तिको सुरक्षा भयो।
यो के तन्त्र रहेछ त अब?
अब एकैछिन लोकतन्त्रमा त्यस्तो हुनुपर्छ। त्यो लोकतन्त्रमा जुन किसिमको वचनबद्धता थियो त्यो वचनबद्धता टुट्यो। वचनबद्धता मात्रै होइन, मैले तपाईँलाई बारम्बार के भने अनुबन्ध टुटेको छ। त्यो अनुबन्ध टुटेको प्रमाण के हो भने त्यतिखेर सत्तामा रहेका दलहरू, कुनै पनि दल अहिले सार्वजनिक हुन सकिरहेका छैनन्, आफू आफू मात्रै कुरा गरेर बसिरहेका छन्।
मतलब असुरक्षित ठान्छन् आफूलाई
ये उनीहरूले किनभने कर्तव्य पालन गरेनन्। जुन कर्तव्य पालन गर्छौँ भनेर बाचा गरेर उनीहरू सत्तामा गएका थिए, त्यो कर्तव्य पालन गरेनन्। कर्तव्य पालन के थियो? लोकको जीवनको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने र सम्पत्तिको रक्षा गर्ने वचनबद्धता थियो। त्यो तपाईँले लिखित अलिखितको कुरा नगर्नुहोस्, संविधानमा त्यो कुरा लेख्या छ। संविधानद्वारा शासित देश हुन्छ भनिसकेपछि जसले शान्ति सुरक्षा कायम गर्ने हो, कसले गर्ने? जीवराम भण्डारीले गर्ने हो शान्ति सुरक्षा कायम, श्रीकृष्ण अनिरुद्ध गौतमले गर्ने हो शान्ति सुरक्षा कायम। श्रीकृष्ण अनिरुद्ध गौतमले जीवराम भण्डारीले त मत हालेर भनिसकेका छ कि तपाईँहरूले शान्ति सुरक्षाको जिम्मेवारी, मेरो जिउ धनको सुरक्षा पनि तपाईँले गर्ने हो है। त्यो गर्न नसकिसकेपछि अहिले के भयो त उनीहरू भने उनीहरू अस्वीकृत भएको अवस्था छ।
पुराना दल जो 36-37 वर्षदेखि थिए
जतिखेर जुन दलहरू त्यो बेलामा सत्तामा थिए, जुन दलहरू त्यो बेला पार्लियामेन्टमा थिए, ती सबै जुन दलहरू संसदमा थिए अर्थात् जुन दल प्रतिनिधि सभामा थिए भन्नुहोस्, सरकार बनाउने ठाउँमा थिए, ती दलहरूले बाचा तोडेका छन्।
ती सबै अस्वीकृत।
त्यो अब फागुनमा चुनाव हुँदैछ भने त्यो बाचाका बारेमा उहाँहरूले के बोल्नुपर्छ? सर्वप्रथम यो प्रश्नको जवाब दलहरूले आफ्नो मेनिफेस्टोमा अर्थात् आफ्नो प्रतिबद्धता पत्र अथवा आफ्नो घोषणा पत्रमा हालेर आउनुपर्छ। अन्यथा उनीहरू आउनु र नआउनुको कुनै अर्थ हुँदैन।
चुनाव हुन्छ फागुन 21 मा
हुन्छ भनेर मानिलिउँ, होइन, हुन्छ भनेर मानिलिउँ।
हुन्छ भनेर मानिलिउँ, भयो भने मानिलिनुहोस् भयो, वा अर्को मानिलिनुहोस् भएन।
म यहाँ केमा जान्छु भने पहिलो वचनबद्धताको टुटेको त कुरा गरेँ है।
होइन, त्यो म गर्छु, त्यो म विषय आउँछु नै, किनभने त्यो त धेरै बाँकी नै छ। मानिलिनुहोस्, किन तपाईँको जवाब भएको हुनाले मैले यसैमा सिलसिला जोडेँ। मानिलिनुहोस् चुनाव भयो, निकास निस्क्यो, चुनाव भएन, के भयो, के हुन्छ? दुईटै प्रश्न।
चुनाव भएन चाहिँ म अलिक पछि जान्छु तपाईँलाई। चुनाव भयो, चुनाव भएपछि पनि चुनाव हुनको लागि सबभन्दा पहिला यी दलहरूले अब सहभागी त फेरि चुनावमा उनीहरू नै हुने होलान् कि नहुने हो, अरू नै कुनै नयाँ दल आउँदैछन्।
भयो। अब ओलीजी त पुनर्स्थापना भनेर आधिकारिक ढङ्गले आइसके।
त्यो पुनर्स्थापना अर्को च्याप्टर हो, त्यो विषयमा अर्को, त्यो अर्को अध्यायको कुरा हो। पुनर्स्थापनाको चाहिँ तर्क पनि छ, त्यसको पछाडिको युक्ति पनि होला। पुनर्स्थापना भन्ने किन अहिले मुद्दा चाहिँ सर्वोच्चमा चलिरहेको छ अथवा संवैधानिक इजलासमा चलिरहेको छ भनिसकेपछि त्यसको पछाडि के तर्क होला, त्यो अर्को अध्याय हो, त्यो अध्यायमा पछि प्रवेश गरौँला हामी। तर यहाँ कुरा के छ भने हामी चुनावमै केन्द्रित हौँ नि त। ल, चुनावमा उहाँहरू जानुहुन्छ कसरी, मेरो त प्रश्न यति मात्रै हो। चुनाव हुँदैछ, चुनावमा जानुहुन्छ कसरी, कस्तो कस्तो किसिमको प्रतिबद्धता पत्र लेख्नुहुन्छ, कस्तो किसिमको घोषणापत्र लेख्नुहुन्छ र मलाई, तपाईँलाई अर्थात् मेरा परिवारलाई, हाम्रा चाहिँ सेरोफेरो सम्पूर्ण कुल कुटुम्बलाई कसरी बुझाउनुहुन्छ? मैले त बुझाउन सकेको छैन अहिलेसम्म, मैले त भन्न सकेको छैन।
म पुरानैमा फेरि फर्केँ है त। जेनजीको जुन प्रदर्शन र पछि त्यसले जो विद्रोहको रूप धारण गर्यो जेनजीको नाममा, त्यसपछि सुशीला कार्की 27 गते प्रधानमन्त्री भइन्। उनको अब 2 महिना पुग्न लाग्यो, अब बाँकी उनको 4 महिना छ, फागुन 21 मा चुनाव भनेको छ। अब त्यो जेनजीको आन्दोलनको जुन स्पिरिट छ, 77 मरिसके, लगभग 400 जति पक्राउमा छन्, अहिले पक्राउ परेका छन्, सयौं मानिस घाइते छन्, अस्पतालमा छटपटाइरहेका छन्, रुवावासी छ। अनि जो मानिस अहिले फेरि जेनजी हौँ हामी खास भनेर निस्किरहेको देखिन्छ, कोही कसका मानिस, कोही कुन पुराना पार्टीका मानिस, कोही के हो भन्दै हामी चाहिँ खास जेनजी भनेर यसो ल्यापटप आदि अङ्ग्रेजी आदि नेपाली पड्काउँदै हामी त धेरै बुझ्ने डिस्कोर्डमा हामीले कुरा गरे, मतलब यस ढङ्गले पेस भएको देखिन्छ।
ठिक।
म यसो कहिलेकाहीँ उनीहरूसँग छलफलमा पनि म देख्छु। त यो जो देखिएको छ नि जमात, यो हो के? मारिने मारिसक्यो, 77 जना 78 जना मारियो भन्छन्, अझै कतिजना अस्पतालमा छन्, पक्राउ यत्रा खाएका छन्। अब यो अनि सुशीला कार्की प्रधानमन्त्री छिन्, कसले सेलेक्ट गरे उनलाई, छनौट गरे भन्दा जेएनजीले गरे भन्छ होइन।
त्यो त
त यो जो सरकार जुन काम गरिरहेको छ त्यो आन्दोलनको स्पिरिट के थियो, त्यस अनुरूप यो सरकार काम गरिरहेछ?
एकैछिन अब यसको राजनीतिक अर्थ चाहिँ एकदम किटेर भनिदिन्छु म। यसको राजनीतिक अर्थ चाहिँ के हो भने, राजनीतिक भाषामा भन्ने हो भने चाहिँ केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई त्यहाँ त्यो ठाउँमा ल्याएर मध्यावधि गर्न लागेको हो। यसको ठ्याक्कै एउटा राजनीतिक सन्देश त्यति मात्रै हो नि त, त्यहाँभन्दा अरू कुनै एजेन्डा छन् त, अरू कुनै प्रस्तावहरू अगाडि आएका छन्?
मात्रै त्यति हो।
जस्तै तपाईँको संविधान सभाको पहिलो बैठकले यो यो काम गर्ने भनेर अन्तरिम संविधानमा बाचा गरेको थियो। अन्तरिम संविधानभन्दा पहिला सङ्कल्प प्रस्ताव पारित भएको थियो जेठ 4 गते 2063 मा। त्यो हुँदै हुँदै आएर के छ भन्दाखेरि उत्तराधिकारमा ती प्रस्तावहरू पेश हुँदै हुँदै गएर संविधान सभाको पहिलो बैठकले यो काम गर्ने, गणतन्त्रको घोषणा गर्ने भनेको थियो नि त। पूर्व तयारी हुन्छ नि त, एउटा चाहिँ के छ भन्दाखेरि निर्देशिका हुन्छ। त्यस्तो निर्देशिका बनाउनु कोही लागेको छ नि त। प्रतिनिधि सभा गठन भइसकेपछि, प्रतिनिधि सभाको चुनाव भइसकेपछि, भइसकेको अवस्थामा प्रतिनिधि सभा गठन भइसकेपछि गर्ने पहिलो काम चाहिँ के हो, कस्तो प्रस्ताव लिएर जाने भन्ने विषयमा कसैले तयारी गरेको छ कि छैन? छैन भने र 21 गते फागुन 21 गते चुनाव भएछ अरे है, भएछ भनेदेखि हामीले के मान्नु पर्यो भन्दाखेरि भोलिपल्टबाट त सरकार बनाउने छन्, को प्रधानमन्त्री हुने, को मन्त्री हुने। किनभने हामीले 79को चुनाव अगाडि पनि यो प्रक्रिया त देखिसकेका छौँ। नो not again भनेर चुनावमा गएकाहरू चुनाव जितेर भोलिपल्ट त नेताका द्वार द्वारमा, ढोका ढोकामा मलाई मन्त्री बनाइदेऊ भन्दै पुगेका थिए कि थिएनन् त, आफूलाई मन्त्री बनाइदेऊ भनेर पुगेका थिए कि थिएनन्? हो, त्यही कुरा फेरि हुनेवाला छ। 21 गते चुनाव भइसकेपछि यसको चाहिँ परिणाम आउन 2-4 दिन अरू लाग्ला। 2-4 दिनपछि हुने भनेको परिणाम आइसकेपछि जति पनि अहिले नयाँ आउलान् ती सबै मन्त्री हुन दौडिन्छ। मैले यो एउटा वर्स्ट केस सिनारियो भन्छ नि अङ्ग्रेजीमा, एउटा नराम्रो किसिमको परिदृश्य देखाइरहेको छु। त्यसलाई एभोइड गर्नको लागि, त्यस्तो नहुनको लागि गर्नु के पर्यो भन्दाखेरि प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गर्ने निर्देशिका के हो, त्यसबारेमा अहिले सबै यसका चाहिँ आन्दोलनकारीदेखि लिएर भोलि चुनावमा भाग लिन्छौँ भन्नेहरू तिनीहरूको बिचमा एउटा सहमतिमूलक एउटा सहमतिको दस्तावेज बन्नुपर्छ, उत्तराधिकारको दस्तावेज बन्नुपर्छ, अनि त्यो दस्तावेज पेश गर्नुपर्छ। अनि बल्ल त्योबाट
त्यो कसले गर्ने? त्यो
त्यसमा पहल गर्नुपर्छ। अहिले सबैभन्दा महत्त्वपूर्ण को छ त यो आन्दोलन गराउने? हिजो एकैछिन 62-63को आन्दोलन गराउने जो थिए उनीहरूले पहल गरे नि त। 46 सालमा पनि
12 बुँदे भयो, त्यसपछि एकपछि अर्को हुँदै गयो, ठिक छ,
जे भए पनि पहल गर्ने त थिए नि त। 12 बुँदेको चर्चा आफ्नो ठाउँमा छ, तर के छ भने हामीले दृश्यमा देखिरहेका थियौँ नि त पात्रहरू। गिरिजाप्रसाद कोइराला हामीले देखाएको थियो नि त त्यो बेलामा। 46 सालको आन्दोलनमा गणेशमान सिंहलाई देखाएको थियो नि त, र गणेशमान सिंहले नै अवतरण गराउनु भयो नि त। आफू प्रधानमन्त्री बन्दिनँ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्ने। अनि त्यहाँबाट जुन कार्यादेश जुन छ, 3वटा कार्यादेश थिए त्यो बेलामा, संविधान ल्याउने, शान्ति सुरक्षा कायम, शान्ति सुरक्षा कायम गर्ने पहिला, संविधान ल्याउने अनि महानिर्वाचन गर्ने 48 सालको त्यो कार्य त कृष्णप्रसाद भट्टराईले सम्पन्न गर्नुभयो नि।
सम्पन्न।
कार्यादेश त्यही थियो नि त नि। अब 62-63को पनि कार्यादेश थियो, मान्नु नमान्नु आफ्नो ठाउँमा छ मान्छेहरू, तर 62-63 पनि कार्यादेश थियो। त्यो कार्यादेश अनुसार आयो। त्यो संविधानमा चित्त नबुझ्ने थुप्रै कुराहरू छन्, मलाई पनि चित्त नबुझेका थुप्रै छन्, तपाईँलाई पनि चित्त नबुझेका थुप्रै छन्, तर एउटा कार्यादेश त पुरा गरे हो। अबको कार्यादेश के हो?
भनेपछि के यो चाहिँ अल्मलियो, यो कहाँ जाने
यो त केपी ओली हटाएर मध्यावधि गरेको जस्तै मात्रै भएको छ।
त? यो
यसका राजनीतिक सन्देशहरू अत्यन्त गम्भीर छन्, हेर्नुहोस्, अत्यन्त गम्भीर छन् कि 2 दिनमा राज्य सत्ता ढलेर यस्तो अवस्था आउँछ। 2/3को सरकार छ। किन 2/3को सरकार बनाएको भन्दा काङ्ग्रेस र एमाले जसले प्रतिस्पर्धा गरेका थिए परस्परमा, एकअर्कालाई गाली गरेर चुनाव लडेका थिए, ती सरकार किन बनाएको थियो भन्दा संविधान संशोधन गर्छौँ भनेर उनीहरूले साथ बुँदै गरेर आएका थिए। तर संविधान संशोधनको कुरा चाहिँ जब प्रधानमन्त्री बन्नुभयो त्यस उहाँले के भन्नुभयो भन्दाखेरि यो कार्यकालमै होइन 87 सालमा गर्ने भन्नुभयो। त्यो किसिमको मजाक तपाईँको मतदाताहरूसँग गरेको छ है। त्यो किसिमको खेलाँची, त्यो किसिमको गिल्ला है, हाम्रो चाहिँ नि उसमा छ नि डायलेक्टमा गिल्ला भन्छ नि, गिल्ला गरेको छ। अब त्यस कारणले गर्दा त्यो सबै गरेको छैन, 2 दिनमा ढल्छ, राज्य सत्ता ढल्छ, शान्ति सुरक्षा कायम गर्न सक्दैन। हिजो अस्ति लद्दाखमा पनि त भयो त,
तर नियन्त्रणमा।
नियन्त्रणमा आयो। बङ्गलादेशमा नियन्त्रणमा आएन, श्रीलङ्कामा नियन्त्रणमा आएन। किन आएन? एकचोटि किन आएन? श्रीलङ्कामा किन नियन्त्रणमा आएन? बङ्गलादेशमा किन नियन्त्रणमा आएन? नेपालमा किन नियन्त्रणमा आएन? लद्दाखमा किन नियन्त्रणमा आएन? धेरै ठाउँमा फिलिपिन्समा पनि भएको थियो, के अरे उसमा पनि इन्डोनेसियामा पनि भएको थियो, तर त्यहाँ नियन्त्रणमा आएन। यहाँ किन नियन्त्रणमा आएन? किन नियन्त्रणमा आएन भने यसको यदि जान्न चाहनुहुन्छ र मेरो विश्लेषण सुन्न चाहनुहुन्छ भने
कृपया कृपया भन्नुहोस् न। जस्तो मादागास्करमा पनि भएको छ, पहिले सिरियामा भयो, त्यसपछि अब पाकिस्तानमा अर्को खालको भयो, बङ्गलादेशमा एक खालको, श्रीलङ्का भयो, मतलब एज अ होल संसार उथल पुथलको अवस्थामा छ, त्यो निरन्तरता छ
त्यो त त्यो अरब स्प्रिङ चाहिँ त्यो पनि भइरहेछ। तर हामीले तिनवटा साउथ एसियाको अर्थात् त्यो दक्षिण एसियाको यदि मुद्दालाई उठाउने हो भने चाहिँ एकै किसिमको प्रवृत्ति देखिन्छ, एकै किसिमको प्रवृत्ति देखिन्छ।
एकै किसिम।
म यसलाई एकदमै
त्यो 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 प्रवृत्ति त्यसपछि भएको यो विभिन्न खालको घटना हेर्दा के त यो सामान्यकरणमा गयो, सामान्य अवस्थातर्फ उन्मुख छ कि अर्को एउटा तनावमा जाँदैछ मुलुक?
जस्तै तपाईँको सामान्यकरणतिर गएको भनेको श्रीलङ्कामा पनि यस्तै किसिमको उथलपुथल भयो। तर के छ भने श्रीलङ्कामा जुन राजपक्षीहरूले जस्तो किसिमको अङ्ग्रेजीमा एउटा इन्कम्बेन्सी भन्ने छ नि, के छ भन्दाखेरि सत्ता कब्जा गरेर बसे निरन्तर, त्यो जुन संरचना छ त्यो संरचनाभन्दा बाहिरबाट कोही आउनै नसक्ने अवस्था बनाइदियो। हुन त लोकतान्त्रिक म भन्दैछु लोकतान्त्रिक प्रक्रिया छ, भोट हाल्छन् मान्छेले, तर फर्केर तिनै मान्छे आउँछ।
नेपालको पनि के हो, त्यस्तै त्यस्तै हो, सेमी हो नेपाल।
लोकतन्त्रको स्वभाव र लोकतन्त्रको धर्म त के हो भन्दाखेरि जहिले पनि नयाँ मान्छे ल्याउनु भने हो। लोकतन्त्रको कुनै पनि एक्सपिरियन्स ब्युरोक्रेट जस्तो कर्मचारीहरू ल्याउने भने होइन, एकदमै अध्ययन गरेर भएका मान्छे ल्याउने भने एकदम तपाईँको
सिन्डिकेट एक निरन्तर त्यो घुमिफिरी उही आउने,
घुरीफुरी आउने भनेको होइन लोकतन्त्र भनेको। लोकतन्त्रमा एरिस्टोटलदेखि लिएर अहिलेसम्म कुरा गर्नुभयो भने लोकतन्त्रले जहिले पनि के कुरामा बल गरेको हुन्छ भने किन चुनाव गरेको भन्दा नयाँ मान्छे ल्याउन गरेको हो। पुरानो मान्छेलाई पनि जाँचबुझ गरेर यदि त्यसमध्ये कोही शुद्ध छ भनेदेखि त्यसलाई फर्काउने भने हो, अन्यथा नयाँ मान्छे ल्याउने भने हो। यहाँ त नयाँ मान्छे आउने चाहिँ लोकतन्त्रलाई यिनीहरूले यसरी चाहिँ मेनिपुलेट गरे, लोकतन्त्रलाई यसरी चाहिँ यिनीहरूले प्रदूषित गरिदिए कि उनीहरू मात्रै दोहोरिने अवस्था आयो। श्रीलङ्कामा त्यही भएको थियो। यो कुरा तपाईँले चित्त बुझ्यो होला, राजपक्षीहरूको त्यस्तो अवस्था आयो। त्यस पछाडि बङ्गलादेशको सबैलाई थाहा छँदैछ कि सबै विपक्षी जतिलाई चाहिँ साइडलाइन गरेर कसैलाई जेलमा हालेर कसैलाई चाहिँ तपाईँको सक्रिय नै हुन नदिएर शेख हसिनाको 2/3 सरकार चल्यो, अरूलाई आउनै नदिने। यहाँ के भयो त भन्दा काङ्ग्रेस, एमाले र माओवादीको बिचमा एउटा यस्तो किसिमको गठबन्धन तयार भयो कि पार्लियामेन्टमा अर्थात् संसदमा कोही अपोजिसन नै छैन, कुनै विपक्ष नै छैन।
तिनटा मिली मिली खाने खाने लुट्ने,
तिनवटा मिलिया छ, तिनै पक्ष सत्तामा छन् हमेसा। कहिले शेरबहादुर र केपी ओली मिलिसकेपछि फेरि प्रचण्डसँग मिल्न मिल्छ? मिल्दैन नि। प्रचण्ड र केपी ओली मिल्छन् अनि फेरि शेरबहादुरसँग मिल्न मिल्छ त? मिल्दैन नि त, मिलिराखेको छ। अब गर्दा गर्दै यो मजाक त तपाईँको सबैले देखिराखेको छ कि उहाँहरू त तपाईँको नेपालबाट राज संस्था गयो अनि तिनजनाले के ठान्नुभयो भने रिप्लेसमेन्ट जुन छ राजा आफू राजा भयौँ भन्ने जस्तो ठान्नुभयो।
राजा म भएँ ब्रह्म रहे।
अनि यो पालै पालो राजा हुने कि आलो पालो राजा? आलो पालो राजा, तिनजना आलो पालो, नाम छ लोकतन्त्रको, भइरहेका छन् तिन थरी आलो पालो राजा। त्यस कारणले गर्दाखेरि श्रीलङ्काको, बङ्गलादेशको, नेपालको जुन अन्तर्प्रवाह भन्छ, अन्डर करेन्ट भन्छ, एउटै हो।
अब सवाल के रह्यो भने
तर श्रीलङ्कामा चाहिँ के भयो भन्नुहुन्छ भने श्रीलङ्काको संवैधानिक व्यवस्था यस्तो व्यवस्था रहेछ जहाँ आएर सेना देखा पर्नु
परेन
परेन, श्रीलङ्कामा देखा परेन नि त। श्रीलङ्काले जे जति नियन्त्रण गर्ने ब्याकबाट गर्नुपर्ने त्यही मात्रै गर्यो। कुन नेगोसिएसन, बङ्गलादेशमा त सेना अगाडि आयो, बङ्गलादेशमा सेना अगाडि आयो र नेपालमा आजसम्म, नेपालको इतिहासमा आजसम्म सेना निगोसिएसनमा आएको थिएन, ब्याकयार्डमा कतै थियो होला, पहिलोपटक आयो।
बङ्गलादेश र नेपालमा पहिलोपटक आयो,
त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड जुन छ बङ्गलादेशको र नेपालको ट्रेन्ड कता कता मिल्दोजुल्दो छ।
पहिलोपटक नेपालमा सेना फ्रन्टमा आयो।
फ्रन्टमा आएर निगोसिएसनमा सामेल भयो भन्नुहोस् न, बोलायो मानिसहरूलाई, संवाद गर्यो, मध्यस्थता गर्यो, फेसिलिटेसन गर्यो, सहजकर्ताको काम गर्यो भन्नुहोस्।
मध्यस्थता सहजकर्ता।
अब त्यो अहिलेसम्म
अनि त्यो सेनाले बचाइदिनु पर्ने नेताजीहरू आफूलाई डेमोक्रेट हो भन्ने, सेनाले बचाइदिनु पर्ने संविधान, सेनाले भूमिका खेलिदिनु पर्ने अवस्थामा पुग्ने भने के खालको राज्य संयन्त्र निर्माण भएछ?
अनि मैले होइन, म अब एउटा सेनाको बारेमा पनि थुप्रै प्रश्न उठेका छन् र सेनाले पनि थुप्रै जवाबहरू दिएका छ। त्यसमा जानुभन्दा अगाडि पनि मेरो तपाईँको 23 गतेसम्म त सरकार छ, 24 गतेको जुन घटनाहरू छ त्यो घटनाको बारेमा स्पष्टीकरण राम्ररी आइसकेको छैन। मैले तपाईँलाई तिनवटा कुरा भनेको थिएँ। राज्य भनेको चाहिँ पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्मको। दोस्रो प्रश्नमा हामी गएका छैनौँ, केवल नेताहरूमा मात्रै हामी घुमिरहेका छौँ। दोस्रो प्रश्न, जब चाहिँ यहाँको राजनीतिक प्रक्रिया चाहिँ असफल भयो, विफल भयो है, त्यसपछि रह्यो के भन्नुहुन्छ भने नागरिक र राज्य मात्रै रह्यो।
नागरिक र राज्य
नागरिक र राज्य मात्रै रह्यो। जोसँग हाम्रो अनुबन्ध थियो त्यो 23 गते टुट्यो। 23 गते अर्थात् कति बजे उहाँले राजीनामा दिनुभयो प्रधानमन्त्रीले, त्यस पछाडि हाम्रो अनुबन्ध टुट्यो। है, उहाँले रक्षा गर्न सक्दिनँ, मेरो हातमा केही पनि रहेनछ, त्यस कारणले गर्दा मैले छोडेँ भने हातमा केही पनि नभएर किन बसिराख्या, त्यो प्रश्न गर्दै गरौँला है। त्यसपछि रह्यो के भन्नुहुन्छ भने राज्य र नागरिक रहे। राज्य र नागरिक रहिसकेपछि चाहिँ त्यतिखेर चाहिँ
त्यो कहिलेसम्म, अहिलेसम्म पनि कि त्यस बेला मात्रै 23 देखि 27 सम्म मात्रै रह्यो?
यहाँ यो कन्फ्युजन अहिले अहिले पनि यो कन्फ्युजन छ। अब तपाईँलाई म एउटा कुरा भन्छु, यसलाई अलिकति राम्ररी सुन्नु होला। यो चाहिँ कस्तो भन्दाखेरि बडो मार्मिक कुरा छ है।
जस्तै
पृथ्वीनारायण शाहदेखि लिएर यो आधुनिक नेपालको गठन भएको भन्दा पृथ्वीनारायण शाहबाट हो है। त्यहाँभन्दा अगाडिको कुरा छोडौँ, यता मल्लहरू थिए, उतातिर उहाँहरू थिए, त्यहाँभन्दा अगाडिको कुरा छोडिदिउँ।
त्यो 52 त्यस
तर पृथ्वीनारायण शाहदेखि यताको चाहिँ राज्यको एउटा अविच्छिन्नता छ, नेपाली राज्यको अविच्छिन्नता छ। कुनै बेलामा गोर्खा राज्य भनिन्थ्यो होला, त्यसको नेपाली नामाकरण भयो र नेपाली राज्यको एउटा अविच्छिन्न निरन्तरता छ। त्यतिखेर राज्यमा राजा र को थियो? राजालाई केले राखेको थियो? राजालाई सेनाले राखेको थियो। सेना र राजा, सेना र राजा अथवा राजाले सोझै जनतालाई जनतासँग रहन्थ्यो, सेना राजाको प्रोटेक्सनमा आउँथ्यो, होइन, राजाको सुरक्षामा आउँथ्यो। अनि राजाको सुरक्षा गर्दा गर्दै उसले जनताको पनि सुरक्षा गर्थ्यो। यस अर्थमा लिनु पर्यो। हुँदै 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 आएर हामी लोकतान्त्रिक गणतन्त्रको समयमा आयौँ। र लोकतान्त्रिक गणतन्त्रको समयमा आउनुभन्दा अगाडिदेखि पनि त्यो दिन 24 गतेको दिन, 24 गतेको दिन राज्य र मैले भने राज्य र नागरिक बिचको अनुबन्ध टुटेको छ, करार टुटेको छ। कसको जिम्मामा प्रधानमन्त्रीले छोडिसकेपछि देश थियो? कसैले भने राष्ट्रपति, सुन्नुहोस्, कसैले भने राष्ट्रपति। अनि मैले एउटा प्रश्न गरेँ, राष्ट्रपति कसको सुरक्षामा हुनुहुन्थ्यो? राष्ट्रपति कसको सुरक्षामा हुनुहुन्थ्यो? 24 गते राज्यको जिम्मा लिएर बसेको को थियो? र 10 बजेबाट उसले जिम्मा लिए भनिसकेपछि के भएर शान्ति कायम भयो? त्यहाँभन्दा अगाडि किन भएन? नागरिक र राज्य बिचको जुन 8-9 घन्टाको जुन टुट्यो, त्यो बेलामा के कुराको ग्याप भयो त? कस्तो खालको एक्सन, कस्तो खालको चाहिँ उसमा क्रियाशीलतामा उत्रिनु पर्थ्यो, को उत्रिनु पर्थ्यो भन्ने प्रश्न छ। र त्यो प्रश्न अहिले भद्रकालीतिर तेर्सिएको छ। त्यसैको जवाब उहाँले दिन खोज्नु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले के भने भने मैले जुक्तिले यो संविधान, यो व्यवस्था सबै बचाएँ भने उनको वक्तव्य छ, उनको लिखित छ।
हजुर भन्नु। अनि मैले त्यो जुक्तिको सुनेको छु। अब उहाँको
त्यो जुक्ति भने के हो?
अनि यहाँ एउटा कुरा के छ भने के जुक्ति हो कुन्नि त्यो उहाँलाई थाहा होला। तर एउटा कुरा के चाहिँ मलाई पनि अहिलेसम्म चित्त नबुझेको कुरा चाहिँ दुईवटा कुरा छ। हेर्नुहोस्,
जस्तै
तपाईँ जस्तै सिंहदरबार र प्रत्यक्ष रूपमा सिंहदरबार र शीतल निवास, सुन्दर के अरे सिंहदरबार र शीतल निवासमा अग्निकाण्ड हुनुमा चाहिँ यसको जवाब चाहिँ चित्त बुझ्दो अहिलेसम्म आएको छैन। हेर्नुहोस्, परमाधिपतिको रक्षा गर्ने काम कसको? रक्षा त गरे उनले, तर परमाधिपति बस्ने ठाउँ जुन चाहिँ तपाईँको ऐतिहासिक ठाउँ छ, जुन सिंहदरबार छ, यसमा जुन भरि अग्निकाण्ड भयो नि, जसरी जल्यो नि, त्यसबारेमा चाहिँ तपाईँको चित्त बुझ्दो जवाब आएको छैन।
आन्दोलन त त्यस्तै हुन्छ सर। 7 सालमा पनि त्यस्तो भएको थियो, अनि 36 सालमा पनि त्यस्तो भएको थियो, 46 सालमा पनि भएकै थियो, 62-63मा त्यत्रो ध्वंस भएकै थियो।
अब मैले
गिर्जाले नै हान भनेर मैले हाने हो, प्रचण्डले सार्वजनिक रूपमा भनेकै थिए। 17,000 मान्छे मारिएकै हुन्। त यो प्रेम र युद्ध भन्छ नि, त प्रेम र युद्धमा त यस्तो जायज नाजायजको के प्रश्न?
होइन, हामी त्यसलाई त्यसो भएर यहाँ
तागत हुनेले लपेट्ने हो, जाने हो नि।
म यहाँ समाधान खोज्दैछु, तपाईँसित कुरा गर्दै समाधान खोज्दैछु। एउटा गम्भीर कुरा हो कि यस्ता घटनाहरू फेरि भोलि पनि हुन सक्छ है। यो अहिले र यो अन्तिम घटना होइन। मैले 46 सालको परिवर्तनपछि 48 सालमा केही काङ्ग्रेसका साथीहरूले भने अब आन्दोलन भयो, अब व्यवस्था परिवर्तन भयो, संविधान आयो, अब सबै कुरा चाहिँ लयमा फर्किन्छ भनेर भने। भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि यो अन्तिम परिवर्तन होइन भनेको थिएँ क्या।
अब यो पनि होइन यसको अर्थ।
होइन, यो पनि अन्तिम परिवर्तन होइन। त्यस कारणले गर्दाखेरि यस्ता खालका अरू घटनाहरू पनि हुन सक्छन्। किनभने हामीले 62-63 को आन्दोलन गरिसकेपछि, 62-63 को आन्दोलनले नयाँ संविधान ल्याइसकेपछि, त्यो पनि संविधान सभाले संविधान ल्याइसकेपछि पनि असन्तुष्टि त बाँकी नरहनु पर्ने हो नि त। देश त लयमा फर्किनु पर्ने हो, लयमा मात्रै के अत्यन्त उन्नत भएर जानुपर्ने हो। तर यत्तिको असन्तुष्टि जम्मा हुँदै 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 जाँदाखेरि पनि त्यहाँको राजनीतिक प्रक्रियाले सम्बोधन नगरेको रहेछ नि त। त्यो भएर राज्यलाई प्रतिनिधित्व गर्ने निकायहरू जहिल्यै पनि अब हिजोको जस्तो हुनु भएन, हिजोको जस्तो ल्याकलस्टर हुनु भएन। उनीहरूले मतलब लिनुपर्छ भनेको होइन मैले, उनीहरूले हमेसा नागरिक सरकारलाई नै मद्दत गर्नुपर्छ। तर नागरिक सरकारलाई मद्दत गरिरहँदाखेरि निरन्तर परस्परमा उनीहरूको संवाद पनि भइरहनुपर्छ। त्यो जानकारी हामीलाई हुनुपर्छ भन्ने छैन, हामी नागरिकलाई हुनुपर्छ भन्ने छैन, तर राज्यका सञ्चालकहरू र राज्यका रक्षकहरू, सुन्नुहोस्, राज्यका सञ्चालक र राज्यका रक्षकका बिचमा यदि तादात्म्य स्थापित भएन भने जेठ 19 2058 पनि हुँदो रहेछ। यो मात्रै एउटा आइसोलेटेड, यो मात्रै एउटा घटना होइन। यसबारेमा मैले अहिले कारवाही गरिहाल, यो गर भनेको होइन, तर प्रश्न गर्न हामी लोकतन्त्र प्रेमीहरू हौँ। हामी लोकतन्त्र प्रेमीले प्रश्न गर्न छोड्नु हुँदैन कि तपाईँहरूले पनि अब हुन सक्ने जुन सम्भावित दुर्घटनाहरू छन् त्यसको पूर्वानुमान गरेर अगाडि बढ्नुहोस्। किनभने दुर्घटनाहरू हुन्छन्, दुर्घटनाहरू अरू हुनेवाला छन्। मैले यो कुनै प्रेडिक्सन गरेको होइन, दुर्घटना हुन्छन्। किनभने यति धेरै यस्तो अराजकता हामी भन्छौँ नि त नि, आन्दोलन 7 सालको आन्दोलनको तयारी कति लामोसम्मको तयारी थियो, कति लामोसम्मको तयारी थियो। प्रजा परिषददेखि लिएको तयारी हुँदा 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 बल्ल आएर चाहिँ तपाईँको 7 सालको आन्दोलन, 7 सालको परिवर्तन हुन्छ। 46 सालको आन्दोलन कसरी भयो, कति लामो तयारीमा भएको छ। 62-63को आन्दोलनको पनि त लामो तयारी भएको छ, यो कुनै तयारी भएको छ? भ्याङ भुङ 2 दिनमा यस्तो हुन सक्दो रहेछ त।
त कस्तो संरचना बनाएछन् त?
हो त तपाईँ
37 सालसम्म काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीले कस्तो राज्य संयन्त्र, कस्तो संरचना खडा गरेछन्?
होइन, म त यो त उत्तराधिकारमा आएको हेर्नुहोस्, म सबै कुरा म भन्छु। राज्य सञ्चालन र राज्यमा जुन हिंसा अथवा राज्यमा जुन किसिमको द्रोह विद्रोह जस्तो किसिमको हत्या भयो, त्यसमा एउटा कुरा के देखिन्छ भन्दाखेरि राज्य भनेको त मैले अघि पृथ्वीनारायण शाहदेखि जोडेको छु है। यो छुट्याउन र यो अध्ययन गर्न समय लाग्छ, बुझ्न समय लाग्छ है। हामी यसैमा मात्रै अल्झिरहेका छौँ। अर्को सम्बन्ध टुट्या छ हाम्रो, अर्को अनुबन्ध टुट्या छ हाम्रो, अर्को करार हाम्रो टुट्या छ, हाम्रो त्यो करार टुट्या छ, हाम्रो छिमेकीहरूसितको करार।
को करार हाम्रो टुटेको छ।
छिमेकीहरूसँगको पनि
र हाम्रो सँगसँगै एउटा कुरा के भएको छ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जुन चाहिँ परिभाषा जुन छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले कुन कोणबाट हेर्नुपर्ने हो त्यसमा पनि कम्प्लिटली असन्तुलन आएको छ, पूर्ण रूपेण असन्तुलन आएको छ।
अलि अलि व्याख्या गर्नुहोस् त यसको।
हेर्नुहोस्, भारत हामीसँग खुसी छ?
जस्तै अब मलाई लाग्छ अब शुभकामना त दिए मोदीले सुशीलालाई,
होइन, भारत हामीसित खुसी छ, त्यो त अर्कै कुरा भयो।
बधाई दिए।
तर के छ भने नेपाल देशसँग चाहिँ भारत खुसी छ, नेपाल देशसँग चीन खुसी छ, नेपाल देशसँग अमेरिका खुसी छ, अर्थात् हाम्रा जुन यहाँ अहिलेका युरोपियनहरू खुसी छन्, जापान खुसी भयो अस्ति भिक्टरी परेडमा सामेल हुँदाखेरि नेपाल गएर, ओली जाँदा के ओली मात्रै गएर ओलीका साथी पनि गएका छन् अरू।
ओली जाँदा काङ्ग्रेसवाला पूर्णबहादुर खड्का लगायत एमाले काङ्ग्रेस
त्यसोमा जानुहुन्छ हुँदैन भनेर पूर्व समीक्षा कसैले गर्यो कि गरेन? जापान भनेको कस्तो देश हो हाम्रो लागि? सबैभन्दा बढी दात्री देश, सबैभन्दा बढी अनुदान दिने देश भनेको जापान
राजनीतिक स्वार्थ नभएको, हस्तक्षेप नगर्ने, निष्पक्ष जापान
हो। एक प्रकारले निष्पक्षतापूर्वक हामीलाई सहयोग गरिरहने, बुद्धको देश भनेर सहयोग गरिरहने, त्यसरी हामीलाई माया गर्ने देश।
एकदम ठिक, एकदम ठिक।
त्यस र त्यो र उसको र चिनको चाहिँ द्वन्द्वको कुरा आफ्नो ठाउँमा छ, त्यसमा हामी पर्नुहुन्छ? पर्नु हुँदैन नि त। चिन त हाम्रो के छ भन्दाखेरि छिमेकी हो, ऊ र भारतको बिचको द्वन्द्वमा पनि हामी पर्नु हुँदैन भनिराखेका छौँ। भारत र चिन बिचमा जुन द्वन्द्व छ त्यसमा पनि हामी पर्नु हुँदैन, त्यो उनीहरूले आफै सेटल गर्ने कुरा हो। मैले त भन्ने गरेको छु नि, हाम्रो त चिन र नेपालको सिमाना त करिबन 1400 किलोमिटर मात्रै छ। भारतीयहरू दाबी गर्छन् 3400 किलोमिटर छ भनेर। त्यो तपाईँहरूको कुरा हो, त्यो तपाईँहरूले गर्नुहोस्, हामीलाई यसमा नहुल्नुहोस्। त्यस्तै चिनलाई पनि हामीले भन्ने गर्नुपर्छ, हिन्दुस्तानसँगको तपाईँहरूको जे जति छ मतभेद र भिन्नता छ, त्यो मतभेद र भिन्नताको बारेमा हामीलाई इन्भल्भ नगर्नुहोस्, हामीलाई संलग्न।
त्यो परराष्ट्र मामिलामा हामी हेलचेक्र्याइँ गरिरहेको, ठट्टा गरिरहेको, खेलाँची गरिरहेको कि हाम्रो नियतै खराब छ, अर्थात् हाम्रो अर्कै इन्ट्रेस्टबाट, स्वार्थबाट गाइडेड भएर यो जो पछिल्लो समयको जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा सोकल डेमोक्रेट हो भन्ने, सोकल सोसियलिस्ट हो भन्ने, अर्थात् कथित समाजवादी, कथित साम्यवादी, कथित हामी प्रजातन्त्रवादी भन्नेहरूले यो असन्तुलन गरेर कारण चाहिँ
यो दुईवटा कुरा हो। अब त्यो म त्यसलाई कथित त भन्दिनँ, तर के छ भनेदेखि यो दुईवटा कुरा भएको छ यसमा।
होइन, कथित त हो नि, जसले प्रजातन्त्रवादी हो भन्छ प्रजातान्त्रिक आचरण अनुसार काम गर्दैन, साम्यवादी हो भन्छ साम्यवाद कहाँ कहाँ छ त्यो कुरो गर्दैन, समाजवादी हुन्छ त्यो चरित्र काम गर्दैन भन्छ, कथितै हो नि
एउटा कुरा के भएको छ भने, अनि एउटा कुरा के भन्छु भने होइन, ठिक हो। अनि यो नै तपाईँको होइन, तपाईँको यो नै छद्म हो के, यो नै छद्म हो, तपाईँको यो नै छद्म, यो नै पाखण्ड हो कि लोकतान्त्रिक व्यवस्थामा साम्यवादी हुँ भनेर यदि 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 लोकतान्त्रिक व्यवस्थामा साम्यवादी हुँ र साम्यवादी हुँ, कम्युनिस्ट पनि हुँ र लोकतन्त्र ल्याएको पनि हुँ भन्छ भने योभन्दा ठुलो छद्म त केही पनि हुँदैन।
भन्छ, भनिरहेछन्। हेर्नु त गौरव गर्छन्।
तपाईँको के छ भने कहिल्यै पनि एउटा लोकतन्त्र प्रेमी साम्यवादी कहिल्यै हुन सक्दैन है।
माओवादी र काङ्ग्रेस मिलेर चुनाव लडे,
अब त्यो त हामी तपाईँ नागरिकको कोणबाट भनेको, मैले सार्वजनिक रूपमा भन्छु नि त, म लोकतन्त्र प्रेमी हुँ। म पहिला जाँचेर बुझेर यो पात्र मात्रै लोकतान्त्रिक छ भनेर मात्रै मत हाल्न जान्छु।
लोकतान्त्रिक व्यवस्था हो, हामी लोकतन्त्रका मसिया भन्छ नि, हामी त्यसको खास अगुवा हौँ भन्छ काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू बारम्बार दाबी गरिरहेछन्। बाबा
अब त्यो उहाँहरूले दाबी गर्नु अर्को कुरा हो, तर तपाईँ हामीले बुझ्ने एउटा कुरा हो है। तपाईँ हामीले बुझ्ने कुरा चाहिँ यो तपाईँको सत्य संवाद हो नि है, सत्य संवाद, सत्य बहस हो, यो बहस हो।
बहस बहस
यो बहसमा हामीले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भनेदेखि हाम्रो एजेन्डा र उनीहरूको एजेन्डा फरक छ है। हाम्रो एजेन्डा मुलुक हो, हाम्रो एजेन्डा देशमा लोकतन्त्र हो, स्वतन्त्रतापूर्वक विचरण गर्न पाउनु, लाइफ, लिबर्टी एन्ड प्रोपर्टी होइन, तिनवटा कुरा, जीवन, स्वतन्त्रता र सम्पत्तिको रक्षा, यो तिनवटा कुराहरू आधारभूत कुराहरू हुन्छ।
पाउनुपर्छ भन्ने हो, ठिक, यो आधारभूत हो।
यो भएपछि अरू काम त हामी आफै गर्छौँ, त्यसको लागि अवसर बनाइदेऊ, त्यसको लागि चाहिँ वातावरण बनाइदेऊ, त्यति भएपछि पुग्छ हामीलाई। तपाईँ योहो टेलिभिजन आफै चलाएर गर्न सक्नुहुन्छ। खालि यसको सुरक्षाको, योभन्दा बाहिरको परिधिको सुरक्षा, यहाँभित्र पसिसकेपछि त म तपाईँको सुरक्षा संयन्त्रभित्र परेँ, तर यहाँभन्दा बाहिरको जुन सुरक्षा छ त्यो त राज्यले लिइदिनु पर्यो नि त। तपाईँले पनि के अन्यथा कोहीसँग गर्नुभयो भने अनि त्यहाँ त्यसको जिम्मेवार फेरि राज्यले लिनु पर्यो नि त। राज्य किन चाहिएको त हामीलाई भन्दाखेरि हाम्रो सुरक्षाको लागि चाहिएको हो, हाम्रो प्रोटेक्सनको लागि चाहिएको हो। त्यो छैन भने 2 दिनमा के भयो त? यो प्रश्न गरौँ। 2 दिनमा सारा राज्य व्यवस्था ढल्छ भने, तहस नहस हुन्छ भने
तहस नहस भयो, उथल पुथल भयो, समर्पण गरे, आत्मसमर्पण गर्यो, सम्पूर्ण भागाभाग भयो।
फेरि तपाईँहरूलाई मत दिएर राज्य जिम्मा कसरी लगाउने भन्ने प्रश्न त गर्नु पर्यो त।
सर, तपाईँको अघिको जवाफको अतिरिक्त प्रश्न, तपाईँले के भन्नुभयो भने अब नागरिक र राज्य मात्रै छ भन्नुभयो नि, त्यो अहिले चाहिँ कुन अवस्था छ?
अहिले हेर्नुहोस् के छ भने अहिले तपाईँ र हामी दुई तिन हिसाबले काम गरिरहेका छौँ।
सरकार के छ?
तपाईँ र म यहाँ स्वतन्त्रतापूर्वक बोलिरहँदा, तपाईँ पनि बोलिरहँदा र म पनि बोलिरहँदा मैले पनि महसुस गरेको छु कहीँ न कहीँ हामी सेल्फ सेन्सर भइरहेको छौँ, कहीँ न कहीँ
मतलब खुलेर बोल्न
होइन, कहीँ न कहीँ तपाईँ पनि हुनुभएको छैन, म पनि छु, म कहीँ न कहीँ सेल्फ सेन्सर भइरहेको छु।
हो,
यो सेल्फ सेन्सर हुने अवस्था अन्त्य हुनुपर्छ। लोकतन्त्रमा यो सेल्फ सेन्सर हुने यो भन्नु पो हुँदैन कि जेनजीको पो आलोचना गर्नु हुँदैन कि सेनाको पो आलोचना गर्नु हुँदैन कि राजनीतिक दलको पो आलोचना गर्नु हुँदैन कि फलानाको पो आलोचना गर्नु हुँदैन कि भनेर जुन त्रुटि देखिरहेका छौँ हामी, त्यो त्रुटि देखिरहँदा पनि हामी चाहिँ आलोचना गर्नबाट वञ्चित भइरहेका छौँ। तपाईँ र म अलिकति खुल्ने कोसिस गरिरहेका छौँ, तर म यो महसुस गरिरहेको छु तपाईँ पनि त्यहाँ त्यो सेन्स छ, ममा पनि छ। म एउटा विश्लेषकले यो कुरा नढाँटी भन्नुपर्छ कि भोलि यहाँ केही बोल्यो, तपाईँले यसलाई प्रसारण गर्नुहुन्छ, प्रसारणपछि चाहिँ योहो टेलिभिजनको सुरक्षा चाहिँ कसरी गर्ने, त्यो प्रश्न तपाईँलाई पनि छ। यति बोलिसकेर म बाटामा हिँड्दै जान्छु, मेरो सुरक्षाको जिम्मेवारी के हुन्छ त?
मतलब समग्रमा मुलुक असुरक्षित छ, नागरिक असुरक्षित छ।
अब तपाईँको हेर्नुहोस् के भने पुलिस पोस्टहरू चलाइदिए, पुलिस बिटहरू चलाइदिए हाम्रो टोलमा, यहाँ उसमा चाहिँ हाम्रो अन्नपूर्ण टोल भन्छ, तपाईँहरूका पनि भयो होला, हामी कहाँ पनि हामीले 500-500 हजार हजार 500-500 हजार हजार पैसा उठाएर पुलिस बिट चाहिँ तपाईँको रेनोभेट गर्ने, त्यसको उस भन्दाखेरि त्यसको पुनर्स्थापना गर्ने काम नागरिकले।
बहुत मेरो गौशालामा भयो, गौशाला सबै सकियो नागरिकले।
त्यो अवस्थामा हेर्नुहोस्, राज्य त्यो अवस्थामा पुग्यो, आफ्नो संयन्त्र रक्षा गर्न नसक्ने, अब आफ्नै पुलिस बिटहरू, आफ्नै प्रहरी बिटहरू रक्षा गर्न सकेन भनिसकेपछि तपाईँ म सुरक्षित भएर यहाँ छौँ, अहिले यो देशमा अहिले हामी एकदमै सुरक्षित छौँ भनेर आश्वस्त पार्न सक्ने अवस्था छैन। त्यो आश्वस्त पार्न सक्ने अवस्था, त्यो सुरक्षाको ग्यारेन्टी अब अहिले यो सरकारले दिएको छ छैन भन्ने कुराको साक्षात उदाहरण तपाईँ हुनुहुन्छ, साक्षात उदाहरण म छु, साक्षात उदाहरण यो बाटामा हिँडिरहेका मान्छे छन्, साक्षात उदाहरण ऊ त्यहाँ तपाईँको भाटभटेनी छ।
अब सुशीला कार्कीको प्रकरणमा म जान्छु है त, प्रसङ्गमा। सुशीला कार्की प्रधानमन्त्री भइन्, आलोचना गर्नेहरूले यो कुन धारा अन्तर्गत भएको भनेर प्रश्न। कतिपयले भने आवश्यकताको सिद्धान्त वा राजनीति तागतको आधारमा हुने हो, के को संविधान भने। सुशीलाले के भनिन्, मेरो काम त फागुन 21मा चुनाव गराउने हो बस, है। 77-78 को त ज्यान गयो। अब त्यो जुन ढङ्गको विद्रोह प्रदर्शन र विद्रोह भयो, जुन ढङ्गको क्षति भयो, यो सरकार त्यो आन्दोलनको वा विद्रोहको स्पिरिट अनुसार काम गरिरहेको छ कि के गरिरहेको छ यसले?
यो किटेर कसैले अहिलेसम्म भन्दैनन्, गर्ने बेलामा त्यही गरेका छन्। तपाईँले संविधानको धारा 61(4) पढ्न साथै थाहा पाउनुहुन्छ यो सरकार कसरी बन्यो भने। धारा 61(4) के लेखेको छ? त्यहाँ प्रधानमन्त्री बनाउने त लेखेको छैन। राष्ट्रपतिको चाहिँ के हो भन्दाखेरि पालना र संरक्षण गर्ने, संविधान पालना र संरक्षण गर्ने चाहिँ त्यो धारामा उल्लेख गरिएको छ। त्यही धारा अन्तर्गत बन्नुभएको हो। र अहिलेको जुन सरकार छ, सुशीला कार्कीको जुन सरकार छ, त्यो सरकार भनेको जेनजीको अनुमोदनमा सरकार बन्यो होला, ओके ठिकै छ, जेनजीले अनुमोदन दियो होला, तर यसको राजनीतिक रूपमा भोलि संवैधानिक यसको व्याख्या हुँदै गयो भने, संविधान पल्टाएर हेर्नेहरूले पनि अहिले सर्वोच्चले पल्टाएर हेर्नु पर्यो भने पनि यो संविधान सम्मत छ छैन भनेर निर्क्यौल गर्नु पर्दाखेरि चाहिँ त्यही धारा हेर्नुपर्ने हुन्छ। उताका त्यो 76का धाराहरू त हेर्न हुँदैन।
फागुन 21 सम्म पुग्छ त यो सरकार
सुन्नुहोस् न मेरो कुरा। त्यस पछाडि यो सरकार राष्ट्रपतिको सरकार हो, राष्ट्रपति कि प्रधानमन्त्री हो।
राष्ट्रपतिको?
यो प्रधानमन्त्री तपाईँ हामीले चुनेर बनाउनु भएको प्रधानमन्त्री होइन। राष्ट्रपति चाहिँ यो देशले चुनेको राष्ट्रपति हो, यहाँको संसदले चुने हो, प्रदेश सभाहरूले चुने हो। त्यस कारणले गर्दाखेरि हामीले राष्ट्रपतिमाथि विश्वास गरे हो। कुनै बेलामा सुन्नुहोस्, अब अहिले एउटा कुनै बेलामा 46 सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री बन्नुभयो। बनाउनु त गणेश मान्जीले बनाउनु भयो, बनाउनु त आन्दोलनले बनाएको, सबै कुरा ठिक हो। तर त्यतिखेर त उहाँ श्री 5को प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी अध्येताहरूले त मन पर्नु मन नपर्नु, राजा मलाई मन नपर्न सक्छ, तर यथार्थ चाहिँ यो हो भन्नु त पर्यो त।
ठिक हो,
त्यसै गरी 62-63 पछि जुन गिरिजाप्रसाद कोइराला भन्नुभयो, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि शपथ लिनुभयो, कसको सरकार कसको बन्नुभयो त भन्दा त्यतिखेर पनि श्री 5कै भन्नु त्यतिखेर। त्यस पछाडि उहाँहरू भिन्न हुँदै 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 जानुभयो र अन्ततोगत्वा अहिले आएर त्यो श्री 5को ठाउँमा फेरि त्यसो भयो भने गजाको पर्ने होइन है कसैले पनि, के छ त्यो अविच्छिन्न निरन्तरताको हिसाबले भनेको। अहिले हिजो राजाले गरिरहेका सबै राष्ट्रपतिले गरिरहनु भएको छ नि त। आज कुन अवस्था आयो भने 62-63को आन्दोलनपछि अथवा 46 सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराईलाई बनाए जस्तै, गिरिजाप्रसादलाई बनाए जस्तै, आन्दोलनको पृष्ठभूमि फरक छ फेरि है। त्यस्तै किसिमको अहिले सुशीलाको कार्की भनेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरेर शपथ दिलाएको मात्रै हो।
त वैधानिक हो भनेर मान्नु पर्यो त्यसको अर्थ।
हामीले राष्ट्रपतिलाई वैधानिक मानेर राष्ट्रपतिमाथि विश्वास गरे हो। अहिले भनेको अहिलेको अवस्था भनेको राष्ट्र तलमाथि भयो, तलमाथि भयो। फागुन 21मा यदि चुनाव भएन भने यसको दायित्व कसले दिएको छ? सुन्नुहोस् न त, संविधानको कुन धाराबाट चाहिँ संसदको विघटन, प्रतिनिधि सभा विघटन त भएन। संविधानको कुन धाराले प्रधानमन्त्री बनायो? बनाएन। कुन धाराले बनायो भन्दाखेरि सबै धारा 64(4ले, 61(4ले बनायो।
47को चाहिँ 47को कसरी गयो संविधान?
47को संविधानलाई अन्तरिम संविधानले प्रतिस्थापित गर्यो।
यो चाहिँ भनेपछि के अब 72को पनि यथावतै रह्यो, त्यसले भनेको अरू संरचना सबै कायम छ, जस्तै प्रदेश राज्यका हरेक अङ्ग प्रत्यङ्ग कायम छ। सुशीला कार्की नेतृत्वको सरकारले 11 जना जो राजदूतहरू थिए विभिन्न देशका, छानी छानी तिनलाई चाहिँ फिर्ता बोलाउने, केहीलाई राख्ने जो काम गरिन्, सर्वोच्च अदालतले अन्तरिम आदेशै जारी गर्यो, त्यो काम लाग्दैन, तिमीले गरेको सान्दर्भिक भएन। अर्थात् अब यो सरकारको वैधतामाथि कोर्टले प्रश्न उठाइदियो, उसले गर्ने निर्णयमाथि।
ठिक हो, तपाईँले भन्नु एकदम।
अब यो के यो सरकार हो कि के हो यो?
अनि यसो छ। अब मैले पनि भने मैले यसको
मतलब वैधता यसले गर्ने निर्णयमाथि नै प्रश्न उठाइदियो कोर्टले, अदालतले।
राजनीतिक संवैधानिक अर्थ तपाईँलाई लगाइदिएँ। हामी राजनीति शास्त्रका विद्यार्थीहरू है, यसको अर्थ मैले लगाइदिएँ, अर्थ अरूले पनि लगाउन्। अब के छ भने यो सरकार नेपाल गणराज्यका राष्ट्रपतिको सरकार हो। किनभने राष्ट्रपतिलाई दिएको जुन पालना र संरक्षण गर्ने जिम्मेवारी छ त्यो अन्तर्गत बनेको हो। अब आवश्यकताको हो अनावश्यकताको हो, यो हो हुन्थ्यो हुँदैन थियो, प्रतिनिधि सभा विघटन गर्नुहुन्थ्यो हुँदैन थियो, आफ्नो ठाउँमा यो चाहिँ भोलि अदालतमा छ, अदालतले पुनर्स्थापना गरे जस्तै मानिलिनुहोस् न त, अहिले राजदूतहरूलाई पुनर्स्थापना गर्यो नि त, राजदूतको पुनर्स्थापना नै भयो भनेर मानिलिनुहोस् न, र फिर्ता बोला
होइन, परराष्ट्रले फेरि चिठी पठायो, तिमीहरू पुनर्स्थापित होला तर सबै यहाँ आउनु, घाम तापेर बस्नु भनेर बाहिरपट्टि बस्ने ठाउँ राखिदिने, देश चाहिँ छोडेर आउने, त्यो निर्धारित समयमै काठमाडौँ आइपुग्नु भनेर फेरि अर्को पत्र पठायो परराष्ट्रले।
अब फेरि त्यो पनि मुद्दा होला।
होइन, घाम तापेर बस, तलब खाइराख भन्ने भयो, किनभने अदालतले त्यो भने हुनाले।
अब त्यसो भएपछि अदालत र कार्यकारीको बिचको पनि द्वन्द्व हो। त्यसो भएपछि अब त्यसमा हामी कति परसम्म जाने भन्ने हो।
अब मुभमेन्ट सर, अब यो म कार्यक्रमको बिट मार्नेतर्फ उन्मुख भएँ है त। मुभमेन्ट जुन छ फेरि मुभमेन्ट गर्ने भन्ने जमात पनि छँदैछ। सुशीला कार्की प्रधानमन्त्री हुँ भनेर अब मुभ गरिसकेपछि प्रधानमन्त्री मानिदियो, मान्नै पर्छ, किनभने उनी प्रधानमन्त्री छँदैछन्, राष्ट्रपतिले नै शपथ खुवाएको छ
उहाँको नामको अगाडि त्यही त भने त राष्ट्रपतिले प्रधानमन्त्री मानिसकेपछि हामीले मान्नु।
भनेपछि त अब शपथ खाएकै छ, प्रधानमन्त्री नै हो। अब सवाल के रह्यो भने उनले जुन बुतामा उनी प्रधानमन्त्री भइन्, आन्दोलनरत पक्षले अर्थात् जो जो पक्ष सक्रिय रह्यो उसले के गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मेजर संरचना, राष्ट्रपतिको निवास, राष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको निजी निवास, प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको सरकारी कार्यालय, प्रधानमन्त्रीको निजी निवास, व्यवस्थापिका अर्थात् संसद, न्यायपालिका, जिल्ला अदालतहरू अनि प्रशासनिक संरचना र त्यसको सुरक्षा गर्ने सुरक्षा अङ्ग प्रत्यङ्ग संरचना र प्रदेश संरचना, यो सबैमा आक्रमण भएको छ बाबा। त यसको जो स्पिरिट छ नि, यसको स्पिरिट यही संविधान बचाउने, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जीवित राख्ने स्पिरिट हो कि के स्पिरिट हो यो?
यथानुरूप यथावत यो संविधान पनि यथानुरूप यथावत यही संविधान फेरि पनि चुनाव गरेर कायम राख्नुहुन्छ भने अर्को फेरि विध्वंस, अर्को फेरि विद्रूप अवस्था यो देशमा उत्पन्न हुन्छ। त्यसकारणले गर्दा सचेत र सतर्क के हुनुपर्छ भने यो संविधानसँग दुईटा बाटा छन्, या त तपाईँ संशोधन गरेर जानुहोस् या पुनर्लेखन गर्नुहोस्। त्यस्तो भएको छ।
प्राथमिकतामा तपाईँको के पर्छ, संशोधन वा पुनर्लेखन?
अब
संशोधनको बाटो 2/3 बहुमत छ, पुनर्लेखन भनेको यो स्थगन गर्यो अब नयाँमा जाने,
हो, पुनर्लेखन पनि एक प्रकारले दुई तिहाई नै हो। पुनर्लेखन पनि एक प्रकारले दुई तिहाई नै हो, तर त्यसमा केही आमूल परिवर्तनका त्यसका मूलभूत स्पिरिटहरूलाई नछोडिकन, जस्तै लोकतन्त्र जस्ता स्पिरिटहरूलाई नछोडिकन, स्वतन्त्रता जस्ता कुराहरूलाई, मानवाधिकारहरूलाई नछोडिकन चाहिँ तपाईँले त्यसमा पुनर्लेखन गर्न सक्नुहुन्छ।
सहमति भएर एउटा संयन्त्र,
त्यस्तो भएको पनि छ।
त्यो चुनाव पछि कि चुनाव पहिले नै
चुनाव पहिला गर्नलाई पनि भोलि वैधता सुन्नु, त्यो वैधता प्रदान त फेरि के भने निर्वाचित निकायले गर्नुपर्छ।
कि ढिलो भयो, त्यो मिस गरिसक्यो,
त्यसको लागि चाहिँ दुईटा उपाय छन्। एउटा के छ भन्नुहुन्छ भने तिनै मान्छे दोहोरिन्छन्, त्यस कारणले गर्दा होइन भन्छन्, त्यसमा पनि आफ्नो तर्क छ। के भने त्यसको लागि पनि निर्वाचन नै हुनुपर्छ। पुनर्लेखनको काम अहिले प्रारम्भ गरे हुन्छ। त्यस्तो किसिमको एउटा सहमति बनाएर राजनीतिक दलहरू र स्टेक होल्डरहरू जति पनि छन् ती सबै मिलेर अब संविधान पुनर्लेखनको प्रक्रिया प्रारम्भ गरौँ भनेर त्यो राष्ट्रिय सहमतिको त आवश्यकता छ।
मतलब राष्ट्रिय सहमति एउटा उपाधि मैले भन्नु
त्यसको पहल कसैले गर्नु पर्यो? त्यसको पहल राष्ट्रपतिले गरे पनि हुन्छ एकैछिन, त्यसको पहल राष्ट्रपतिले गरे पनि हुन्छ, त्यसको पहल अब राष्ट्रपतिले नियुक्त गरेका प्रधानमन्त्रीले गरे पनि हुन्छ, अथवा सबै दलहरू पनि अहिलेको सरकार पनि सामेल भएर एउटा त्यस्तै किसिमको एकदम शक्तिशाली आयोग बनाएर त्यसले पुनर्लेखनको काम प्रारम्भ गरेर भोलि अनुमोदन गराउने चाहिँ काम, संविधानलाई अनुमोदन गराउने काम केही क्षणलाई, केही समयलाई, केही महिनालाई भने पनि हुन्छ। प्रतिनिधि सभा जुन छ त्यसलाई संविधान सभा भनिनेछ भने हुन्छ। त्यस्तो किसिमको उत्तराधिकारको दस्तावेज बनाएर त्यसैलाई संविधान सभा भनिनेछ र त्यसैले यो पुनर्लेखनलाई वैधता प्रदान गर्नेछ भन्यो भने त्यसरी जान सक्छ एउटा। अब संशोधन भन्ने कुरा गर्यो भने चाहिँ आफ्ना आफ्ना एजेन्डा हुन्छन् सबैका,
त्यहाँ गडबड हुन्छ, त्यसले गति प्राप्त गर्न कठिन हुन्छ।
होइन, आफ्ना आफ्ना सबैका हो गति। संशोधन गर्न अप्ठ्यारो छ, पुनर्लेखन गर्न सजिलो छ।
एक मात्रै अब विषय, यदि चुनाव भएन भने चाहिँ के हुन्छ,
यो प्रश्न मैले राज्यको जिम्मा लिएर बसेका मानिसलाई सोधेको थिएँ,
के भने उनले?
मैले जवाब पाएको छैन।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रीकृष्ण अनिरुद्ध गौतम, राजनीतिक विश्लेषक। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।